दुर्घटनामा घाइते भएका क्याप्टेन भेट्न केएमसी अस्पताल पुगे प्रधानमन्त्री केपी शर्मा ओली। खतराबाट मुक्त हुनुहुन्छ, डराउनु पर्ने केही छैन। हवाई दुर्घटना झारा टार्ने छानबिन कार्यान्वयन हुँदैन प्रतिवेदन। विमान दुर्घटना हुँदा प्रत्यक्ष देख्ने साथीहरू के भन्छन्? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सातौं पटक दुर्घटना, आज देशको झण्डा आधा झुकाइँदै स्वदेश फर्किँदै नेपाल महिला क्रिकेट टोली। हवाई दुर्घटनामा निधन भएकाको शोकमा आज राष्ट्रिय झण्डा आधा झुकाइने।
यस्तो छ झुकाइने।
हवाई जहाजबाट दुर्घटनामा परेका क्याप्टेनको अवस्था, सँगै सिटका पाइलट बाँच्दा को पाइलट भने बच्न सकेनन्। विमानमै गयो 18 जनाको ज्यान। आँखी अगाडि कहाली लाग्दो विमान दुर्घटनाको दृश्य देखेका साथीहरूले बताए यस्तो।
नियम मिचेर
सौर्य एयरलाइन्समा यात्रा गर्न खोज्दा गयो एकै परिवारका 3 जनाको ज्यान। मनुराजले प्रिजालाई भनेका थिए, छोरासहित एयरपोर्ट आउनु, पोखरा घुम्न जानुपर्छ, तर एकै चिहान। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, मैले किडनी दान नपाएको भए अहिले मेरो 17औं पुण्यतिथि हुने थियो। घाइते पाइलटलाई भेटेर फर्केपछि ओलीले फेसबुकमा लेखे यस्तो भावुक स्टाटस। परराष्ट्र मन्त्री डा आर्जु राणासँग युएई र इजरायली राजदूतको शिष्टाचार भेटवार्ता, कूटनीतिक बारेमा गम्भीर छलफल। एकीकृत समाजवादी भिर भाँड भैलो, प्रेम आले लगायतका यी नेता नेकपा एमालेमा फर्किने तयारी। रामकुमारी झाँक्री प्रेम आले बालकोटमा बास। एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक बस्दै फकाउन थाल्दै माधव नेपाल। सिंह अस्पताल बाहिर आफन्तको शव कुर्दै आफन्तहरू पोस्टमार्टम गरेर कहिलेसम्म सकिन्छ त? अस्पताल स्वरूप भन्छ एक हप्ता पनि लाग्न सक्छ। अवैध $200 सहित रसुवागढी नाकाबाट एकजना पक्राउ। यसरी हेर्दा हेर्दै बहीमा बजारिएको थियो सौर्य एयरलाइन्सको जहाज। पाइलट पहिले नै माथि खसेको अनुमान। ट्याङ्करमा ठक्किएपछि ठुलो बस्ती जगिन सफल। आफ्ना सबै नेता एमालेमा फर्किन थालेपछि माधवकुमार नेपाल केपी शर्मा ओलीसँग सम्पर्कमा, केपी ओलीसँग सम्पर्कमा आएर एकीकृत समाजवादी एमालेमै फर्किन चाहन्छ त? यस्तो छ भित्रभित्रै रणनीति। प्रचण्डले बारम्बार र बागमती प्रदेशसहित यी 5 प्रदेशमा आज भीषण वर्षाको सम्भावना।
धोका दिए।
निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरण 6 वर्ष पुरा हुँदा पनि लागेन दोषी पत्ता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा 18 जनाको मृत्यु भएको शोकमा आज सरकारले बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउँदैछ। हिजो बुधबार बसेको मन्त्रीपरिषद बैठकले झण्डा आधा झुकाउने निर्णय गरेको थियो। बुधबार बिहान पोखरा जान लागेको सौर्य एयरको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटना भएको थियो। विमानमा रहेका 19 जना मध्ये 18 जनाको मृत्यु भएको थियो। सामान्य घाइते अवस्थामा उद्धार गरिएका विमान चालक मनिष रत्न साकेको उपचार भइराखेको छ। दुर्घटनाबारे अध्ययन गर्न सरकारले 5 सदस्यीय जाँचबुझ आयोग समेत गठन गरेको छ। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संक्रमणकालीन न्यायलाई सम्बोधन गर्न संसदमा विचाराधीन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी विधेयकमा दलहरूबीच बाल सेनाको मामिलालाई ऐनमा कसरी उल्लेख गर्ने र मेलमिलापका घटनामा पीडितको स्वतन्त्र सहमति नभए के गर्ने भन्ने बारे छलफल सुरु भएको छ। काङ्ग्रेस, एमाले र माओवादी शीर्ष नेता सम्मिलित बैठकले 3 साता अघि गठन गरेको कार्यदलका सदस्यहरू रमेश लेखक, महेश बर्तौला र जनार्दन शर्माबीच बुधबार यी दुई विषयमा छलफल भए पनि सहमति जुट्न सकेन। मन्त्रीपरिषद बैठक भएकाले 1.5 घण्टाभन्दा बढी समय हामी बस्न सकेनौँ। बर्तौलाले भने विधेयकमा सहमति हुन बाँकी यो दुई मुद्दालाई अब शुक्रबारको बैठकमा टुङ्गाउने योजनामा छौँ। द्वन्द्वका बेला माओवादीले प्रयोग गरेका बालसेनाको मामिला अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको उल्लङ्घनसँग सम्बन्धित भएकाले यसलाई माओवादीले 2071मा जारी संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा उल्लेख गर्न दिएको थिएन। तर बाल सेना भर्तीको घटनालाई ऐनमा छुटाउन नमिल्ने दबाव पूर्व बाल सैनिकहरूले दिएपछि प्रस्तावित संशोधन विधेयकमा यसलाई सम्बोधन गर्ने प्रतिबद्धता दलहरू लागि परेका छन्। संविधान र कानुन कतै पनि बाल सेनाका बारेमा हालसम्म केही पनि उल्लेख नभएकाले अब त्यसलाई कसरी राख्ने भन्ने बारे छलफल भयो, तर निष्कर्ष भने निस्केन। बर्तौलाले भने यसलाई कसरी अगाडि बढाउने भन्ने बारे शुक्रबारको छलफलमा आउनु अघि गृहकार्य गर्ने भनेका छौँ। हतियार बिसाएर माओवादी लडाकु क्यान्टोनमेन्ट क्यान्टोनमेन्टमा बसेर प्रमाणीकरण प्रक्रियामा गुज्रिँदा त्यहाँ बाल सैनिकहरू ठूलो मात्रामा भएको राष्ट्रसङ्घको अनुगमनबाट खुलेको थियो। अनमिनद्वारा सञ्चालित सेना समायोजनको प्रमाणीकरण प्रक्रियामा 2973 जना नाबालिग भएकाले अयोग्य प्रमाणित भएका थिए। स्वैच्छिक अवकाश लिने लडाकुलाई सरकारले 5 देखि 8 लाख रुपियाँसम्म प्रदान गरेको थियो, तर अयोग्य प्रमाणित भएकाले त्यस्तो रकम पाएनन्। आफूहरूलाई हतियार बोकाएर अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको उल्लङ्घन भएको भन्दै पूर्व बाल सैनिक लेनिन विष्ट लगायतले सर्वोच्च अदालतमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र तत्कालीन जनसरकारका अध्यक्ष डाबाब्रह्म भट्टराई विरुद्ध दायर गरेको रिट विचाराधीन नै छ। त्यस्तै मेलमिलाप हुन सक्ने द्वन्द्वकालीन मुद्दामा पीडितको स्वतन्त्र सहमति चाहिने गरी ऐन संशोधन गर्नुपर्ने सर्वोच्च अदालतको फैसला अनुसार तयार पारिएको संशोधन मस्यौदाको प्रावधानमा पनि माओवादी पक्षले स्वतन्त्र सहमतिलाई अनिवार्य रूपले राख्न नहुने तर्क गर्दै आएका छन्। पीडितको स्वतन्त्र सहमति अनिवार्य चाहिन्छ भनेर लेख्दा सबै मुद्दामा पीडितहरू अदालती जाने र मेलमिलापको वातावरण नहुने देखियो। बर्तुला भन्छन्, त्यसो हुन नदिन विधेयकमा के लेख्ने भन्ने बारे हामी अध्ययन गरेर अर्को बैठकमा निर्णय लिनेछौँ। कार्यदलको मंगलबार बसेको बैठकले गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषा र त्यसमा दोषी ठहर देखिएकालाई कति सजाय गर्ने भन्ने सहमति कायम गरेको बताएका छन्। बैठकले सशस्त्र द्वन्द्वकालीन गम्भीर मानव अधिकार उल्लङ्घनका मुद्दामा तोकिएको सजाय 75% सम्म कटौती गर्ने कानुनी व्यवस्था मिलाउने सहमति गरेको छ। तर मानवाधिकारवादीले कोही व्यक्तिका लागि कम सजाय दिलाउनु अपराधको गम्भीरताको आधारमा सजाय गर्नुपर्छ भन्ने मानवाधिकारको अन्तर्राष्ट्रिय सिद्धान्त र विधिको शासन विपरीत हुने भन्दै सहमतिको विरोध गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा पछिल्लो 5 वर्षमा भएको चौथो घातक मल्टी इन्जिन विमान दुर्घटनाले एकपटक पुनः देशको हवाई सुरक्षाबारे प्रश्न उठाइदिएको छ। स्थिर मौसमका बीच काठमाडौँ विमानस्थलमै सौर्य एयरलाइन्सको विमान दुर्घटना हुनलाई जानकारहरूले निकै नै अस्वाभाविक मानेका छन्। सामान्य अवस्थामै रहेको भनिएको जहाज कैयौँको ज्यान जाने गरी दुर्घटनामा परेपछि कतिपय विज्ञहरूले नेपालको उड्यान संरचनाकै समीक्षा आवश्यक रहेको टिप्पणी गरेका छन्। उनीहरूकै प्राविधिक एवं इन्जिनियरहरू बसेर उडेको विमान दुर्घटना भयो, पक्कै पनि उनीहरू विश्वस्त भएर उडेका थिए होलान्। नेपाल वायुसेवा निगमका एकजना सेवानिवृत्त क्याप्टेन वाइके भट्टराईले भने, सी चेक भनिएकाले विमान बिग्रेर बनाउन लैजान खोजिएको भन्न मिल्दैन। यो नियमित जाँचका लागि उनीहरूको ह्याङ्गर भएको पोखरा विमानस्थल लग्न खोजिएको भन्ने थियो। त्यसैले जहाज राम्रो अवस्थामा हुँदाहुँदै उडाएको देखिन्छ। त्यसैले पनि यो दुर्घटना अचम्म लाग्दो मान्नुपर्छ। हवाई उडान सम्बन्धी विज्ञ कुमार चालिसे विमान बुढो हुँदैन भन्ने मान्यता अनुसार उड्डान सुरक्षा सुनिश्चित हुने अन्तर्राष्ट्रिय अभ्यास भए पनि त्यसलाई मर्मत सम्भार क्षमतासँग जोडेर हेर्नुपर्ने हुन्छ। के हाम्रो प्राविधिक क्षमता त्यसअनुसारको छ? कैयौँ विमान सेवाहरूलाई उनीहरूको ह्याङ्गर समेत नहुँदा ठूलो क्षमतामा सञ्चालनको अनुमति लिन दिइन्छ, सेवानिवृत्त फ्लाइट इन्जिनियर चालिसेले भन्छन्। नागरिक उडान प्राधिकरणले यस विषयलाई गम्भीरतापूर्वक लिएको छैन। यहाँ अर्को विमान सेवाको ह्याङ्गर देखाएर समेत उडान अनुमति दिएको छ। पछिल्ला 3 वर्षमा नेपालमा यात्रुवाहक विमान दुर्घटनाका 3 ठूला घटना भएका छन्। गत वर्ष सन् 2023 को जनवरीमा काठमाडौँबाट चालक दलका 4 र 68 यात्रुसहित उडेको यति एयरलाइन्सको TR-72 विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनामा पर्दा सबै यात्रुको मृत्यु भएको थियो। त्यसअघि सन् 2022मा पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको यात्रुवाहक ट्विन अर 9 NNB विमान दुर्घटनामा पर्दा 22 जनाको मृत्यु भएको थियो। सन् 2019को अप्रेलमा लुक्लास्थित तेन्जिन हिलारी विमानस्थलमा समिट एयरको विमान धावन मार्गबाट चिप्लिएर मनाङ एयरको हेलिकप्टरमा ठोकिँदा कम्तीमा 3 जनाको मृत्यु भएको थियो। यो सहित सन् 2010 यता मात्रै नेपालमा 12वटा घातक मल्टी इन्जिन विमान दुर्घटनामा परेका छन्। हेलिकप्टर दुर्घटनाको श्रृङ्खला समेत योभन्दा फरक छैन। सन् 2010 यताकै विवरणमा 10वटा घातक हेलिकप्टर दुर्घटना भएका छन्। कहीँ न कहीँ कहीँबाट मानवीय त्रुटि नभइकन यस्ता दुर्घटना हुँदैनन्। सबैजसो दुःखद घटनाका कारण मानवीय त्रुटि नै हुन्छन्। त्यसको समीक्षा गर्दै पाठ सिक्नुपर्ने हो। सेवानिवृत्त क्याप्टेन वाइके भट्टराई भन्छन्, भूगोलको समस्या भन्नलाई विमानस्थलमै दुर्घटना भएको छ। मौसम ठिक छ, धावन मार्गमा अन्य कुनै समस्या छैन। त्यसैले नियमनकारी निकाय र जाँचका लागि जिम्मेवारहरूका चुक पनि यसमा केलाउनै पर्छ। दर्शक महानुभाव, त्यसरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा घटनाको छानबिनका लागि सरकारसँग माग गरेका छन्। 18 जनाको मृत्यु हुने गरी भएको दुर्घटनाले राष्ट्रलाई गम्भीर क्षति पुगेको उनको भनाइ छ। उनी भनेका छन्, यस दुर्घटनाबाट राष्ट्रलाई गम्भीर क्षति पुगेको छ। देशले दक्ष प्राविधिकहरू गुमाएको छ। दुर्घटनाको व्यवस्थित उद्धार, घाइतेको प्रभावकारी उपचार र घटनाको छानबिनका लागि नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै धैर्य धारणका निम्ति सम्पूर्णमा हार्दिक अपिल प्रचण्डले भने। उनले पार्टीको तर्फबाट मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै घाइते पाइलटको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। साथै यता भने सौर्य एयरलाइन्सको विमान दुर्घटनामा घाइते भएका क्याप्टेन मनिष रत्न शाक्य खतरामुक्त रहेका छन्। सिनामङ्गल स्थित केएमसी अस्पतालको आइसीयूमा उपचाररत क्याप्टेन शाक्य खतरामुक्त रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले जानकारी दिएका हुन्। ओलीले बुधबार बेलुका क्याप्टेन शाक्य र उनका परिवारलाई अस्पतालमै पुगेर भेटेका थिए। अस्पतालबाट फर्किएपछि ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, उहाँलाई आइसीयूमा उपचार गरिएको छ। चिकित्सक र परिवारजनसँग उहाँको अवस्थाबारे जानकारी लिए। उहाँ खतरामुक्त हुनुहुन्छ। प्रधानमन्त्री ओलीले अब यस्तो कहिले नहोस् भन्नेमा कामना गरेका छन्। बुधबार सौर्य एयरको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा 18 जनाको ठाउँको ठाउँ मृत्यु भएको थियो। विमान चालक शाक्य भने बाँच्न सफल भएका हुन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सौर्य एयरलाइन्सको जहाज दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। आज बुधबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले उक्त दुर्घटनाप्रति धैर्य रहन अनुरोध गर्दै दुःख व्यक्त गरेका हुन्। उनले लेखेका छन्, नियमित प्राविधिक परीक्षणका लागि पोखरा उड्न लाग्दा सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा 18 जना प्राविधिक र क्रू मेम्बरको निधनले अत्यन्तै दुःख लागेको छ। नागरिक उडान प्राधिकरणका अधिकारीलाई भेटेर यसको कारण बुझ्न घटनास्थल आइपुगेको छु। अहिले विमानस्थल सञ्चालनमा आइसकेको छु। यो दुःखद घडीमा सबैलाई धैर्य रहन अनुरोध गर्दछु। सौर्य एयरको विमान दुर्घटनाबारे जानकारी लिन प्रधानमन्त्री केपी शर्मा ओली दुर्घटनास्थल पुगेका थिए। मर्मतका लागि पोखरातर्फ जाँदै गरेको विमान बुधबार बिहान 11:11 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटनामा परेको थियो। विमानमा चालक दलका 2 सदस्यसहित 19 जना सवार थिए। क्याप्टेन एमआर शाक्यको जीवित उद्धार गरिए पनि 18 जनाको भने मृत्यु भएको थियो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार सौर्य एयरलाइन्सको विमानको दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा 17 जना नेपाली र एक विदेशी नागरिक रहेको नेपाल उड्डयन प्राधिकरणले जानकारी दिएको छ। विदेशी नागरिक यमनका हुन्। काठमाडौँबाट पोखराका लागि उडेको विमान उड्ने बित्तिकै दायाँतिर पल्टिँदा धावर मार्गको पूर्वतर्फ दुर्घटनामा परेको हो। चालक दलसहित 19 जना सवार विमानका क्याप्टेन मनिष रत्न शाक्यको उद्धारपछि उपचार भइराखेको छ। अन्य 18 जनाको मृत्यु भइसकेको प्राधिकरणले जनाएको छ। ज्यान गुमाइमा अमृतमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, आसिन निरुला, सुदिलपाल जोशी, सर्वेश मरासनी, श्याम बिन्दुकर, नवराज आले, राजाराम आचार्य, पिर्जा खतिवडा, अधिकराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही, यमनका नागरिक आरिफ रेदा र कोपाइलट सुशान्त कटवाल मृत्यु भएको छ। साथै उक्त एयरलाइन्सको विमान गलत दिशातर्फ मोडिँदा दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार बिहान पोखराका लागि उडेको सौर्य एयरलाइन्सको CROJVN जहाज गलत दिशातर्फ मोडिँदा दुर्घटना भएको नेपाल नागरिक उडान प्राधिकरणले जनाएको हो। दुर्घटनामा 18 जनाको ज्यान गयो भने पाइलट जीवित छन्। विमान उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटना भएको प्राधिकरणको विज्ञप्तिमा जनाइएको छ। विमानस्थलका प्रमुख जगन्नाथ निरौलाले देब्रे दिशामा मोडिनुपर्नेमा दायाँतर्फ मोडिँदा जहाज दुर्घटना भएको बताए। उनले भने दुर्घटनाबारे थप विवरण अनुसन्धान पूरा भइसकेपछि खुल्नेछ। विमानस्थलबाट बिहान पोखराका लागि उडान भरेको एक मिनेटभित्र विमान दुर्घटना भएको थियो। दुर्घटनामा पाइलट मनिष शाक्यलाई जीवित उद्धार गरिएको छ। उनको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीमा उपचार भइराखेको छ। जहाजमा सबैजना सौर्य एयरलाइन्सका कर्मचारी रहेको बताइएको छ। जहाजमा 18 जना नेपाली र 1 जना यमनका नागरिक थिए। जहाज दुर्घटनामा परी 15 जनाको घटनास्थलमा र 3 जनाको उपचारका क्रममा त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको हो। साथै सौर्य एयरको जहाज दुर्घटना हुँदा मृत्यु भएका 18 जनाको बुधबार नै पोस्टमार्टम हुँदै भएको छ। सबै शवको पोस्टमार्टम गरेर 3 दिनपछि मात्रै आफन्तलाई शव जिम्मा लगाउन सकिने बताइएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल स्रोतका अनुसार पोस्टमार्टममा संलग्न सबै प्राविधिक जनशक्तिलाई अस्पताल आउन खबर गरिएको छ। 18 जनाको मृत्यु भएसँगै अहिले सबैको पोस्टमार्टम गरिँदैछ। मर्मतका लागि पोखरा लैजान लागि जहाजमा थोरै समस्या भएका कारण बायाँ मोडिएको थियो, त्यसकारण जहाज दुर्घटना हुन पुगेको प्राधिकरणले जनाएको छ। साथै बुधबार बिहान पोखरा उड्ने क्रममा त्रिभुवन विमानस्थलमा दुर्घटनाग्रस्त विमानमा एकै परिवारका 3 जनाको ज्यान गएको छ। दुर्घटनामा परी बितेका मनुराज शर्मा र पिर्जा खतिवडा श्रीमान श्रीमती हुन् भने नाबालक अधिकराज छोरा उनका छोरा हुन्। पिर्जा राजविराजका पत्रकार एवं समाजवादी प्रेस संगठनका संस्थापक केन्द्रीय उपाध्यक्ष प्रकाश खतिवडाकी छोरी हुन्। उनी ऊर्जा मन्त्रालयमा कम्प्युटर अपरेटरका रूपमा कार्यरत समेत थिइन्। पिर्जाका श्रीमान मनुराज प्राविधिक हुन्। उनी सौर्य एयरलाइन्समै कार्यरत थिए वा हायर गरिएका हुन् भन्ने खुल्न सकेको छैन। एयरलाइन्सले सार्वजनिक गरेको विवरणमा उनलाई आफ्नो कर्मचारी भनेको छ। परीक्षण उडानका लागि पोखरा जान लागेको विमानमा मनुराजले पिर्जालाई पनि सँगै लैजान खोजेका थिए। पिर्जा छोरासहित आएकी थिइन्। अधिकराज उनीहरूका एकमात्र छोरा हुन्। उक्त दुर्घटनामा परेकी पिर्जा एकमात्र महिला हुन्। नेपाल नागरिक उडान प्राधिकरणका अनुसार विमानस्थलको रनवे 2बाट उडेको जहाज रनवे 20 को पूर्वतिर दुर्घटनाग्रस्त भएको हो। जहाजमा 19 जना यात्रुमध्ये पाइलट मात्रै बाँचे। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढालेको आरोप लगाएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नरबहादुर कर्माचार्यको स्मृति सभामा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले सामाजिक न्याय, देशभित्र र बाहिर रहेका नेपाली युवाहरूको पक्षमा काम गर्दा सरकार ढालेको बताए। उनले युवाहरूलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हक हितको पक्षमा केही महत्त्वपूर्ण निर्णय लिएसँगै सरकार ढालिएको बताएका छन्। बिचौलियाहरूको पहलमा नै नयाँ गठबन्धन बनाइएको जिकिर गर्दै बिचौलियाकै पक्षमा सरकारले काम गर्ने बताए। उनले पछिल्ला दुई गिरफ्तारीपछि सरकार परिवर्तनको चलखेल भएको बताएका छन्। प्रगति गमनको खतरा विरुद्ध पार्टीलाई एकताबद्ध गर्ने र जनतासँग जोडिएर जरुरी पर्दा आन्दोलनको तयारी गर्ने कुरामा आफूहरूको मुख्य लक्ष्य रहेको प्रचण्डको भनाइ छ। अहिले पनि पार्टीको नेतृत्वमा, हाम्रो नेतृत्वमा भएको सरकारले सुशासनको पक्षमा केही गम्भीर पहल गर्दै थियो, यो सबैलाई थाहा भएकै कुरा हो। सामाजिक न्यायको पक्षमा पनि देशभित्र र देश बाहिर रहेका नेपाली युवाहरूको पक्षमा उनीहरूलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हक हितको पक्षमा केही महत्त्वपूर्ण निर्णय हामीले गरेका थियौँ। देशभित्र पनि सामन्ती अत्याचारका अवशेषहरू, मिटर ब्याज जस्ताका विरुद्ध कानुनी र व्यवहारिक सङ्घर्षका रेकर्डहरू बनाएका थियौँ। अर्थतन्त्र अप्ठ्यारो स्थितिमा हुँदाहुँदै पनि हामीले धेरै मेहनत गरेर बिस्तारै त्यसलाई लयमा ल्याउने कोसिस गरेका थियौँ र लयमा आउँदै पनि थियो। अझ मुख्य रूपमा सुशासनको पक्षमा नेपालको इतिहासमा नै पहिलो पटक सरकारको तर्फबाट दूरगामी पहल भएपछि एउटा वर्ग तबका भ्रष्टाचारमा लिप्त हुने तत्त्वहरू तिनीहरूको लागि त्यो सह्य भएन। सुशासनको पक्षमा नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारले खेलिरहेको भूमिका वा सामाजिक न्यायको पक्षमा खेलिरहेको भूमिका, समृद्ध अर्थतन्त्रमा सुधारको निम्ति खेलिरहेको भूमिका सह्य भएन र निकै षड्यन्त्रपूर्वक ढङ्गले, निकै अपारदर्शी ढङ्गले र हामीले भन्ने गरेका छौँ। आम जनतामा पनि यो कुरा मोटामोटी स्थापित छ। बिचौलियाहरूको पहलमा नै नयाँ गठबन्धन बनाइएको उनको आरोप छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले संविधान संशोधनको विपक्षमा रहेका राजनीतिक दलहरूले राम्रोसँग संविधानको अध्ययन नगरेको बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधानमै हरेक 10 वर्षमा संविधान संशोधन गर्नुपर्ने उल्लेख गरेको भन्दै कमी कमजोरलाई सच्याउन आवश्यक रहेको बताए। उनले संविधानका के के कुरामा सुधार गर्ने भन्ने बारेमा भने छलफल गर्न आवश्यक रहेको बताएका छन्। उनले भने संविधान संशोधनको विषयमा फरक कुरा आयो, यो संविधान के खराबी छ र यसमा कमजोरी के छ, चल्दै थियो, किन संविधान संशोधन गर्ने भन्ने कुराहरू आए, तर उहाँहरूले एउटा कुरा पढ्नु भएको छैन जस्तो लाग्यो। 10 वर्षमा यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले बिर्सनु भएको छ। उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारको प्राथमिकतामा संविधान संशोधन, सुशासन र भ्रष्टाचार नियन्त्रण परेको भन्दै खुसी प्रकट गरेका छन्। उनले राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणालीमा संविधान संशोधन गर्न जरुरी रहेको स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विद्युतको लाइन काटिएका 6वटै उद्योगमा लाइन जोडिएको छ। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति बोर्डको निर्णय अनुसार ती Reliance spinning mills, Ghorai cement, Arghakhanchi cement, Jagadamba cement, Hulas steel र जगदम्बा स्टिलको लाइन जोडिएको हो। मङ्गलबार राति 8 बजे पछिदेखि सबै उद्योगका विद्युत आपूर्ति नियमित गरिएको प्राधिकरणले जनाएको छ। मङ्गलबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले तत्कालका लागि उद्योगहरूको लाइन जोड्ने निर्णय गरेको थियो। उक्त निर्णयमा 3 महिनाभित्र बक्यौता भुक्तानी नगरेमा असुल उपर गर्न कारबाही अगाडि बढाउने विद्युत गरी विद्युत नियमन आयोगको निर्देशन अनुसार उद्योगका विद्युत लाइनहरू जोड्ने भनिएको छ। प्राधिकरणले लाल आयोगको प्रतिवेदन र मन्त्री परिषदको निर्णय अनुसार भन्दै 2072 माघदेखि 2075 सालको वैशाखको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता तिर्न उद्योगीहरूलाई 15 दिनको समय सीमा तोकेर पत्र पठाएको थियो।
यस पत्र अनुसार 6 अर्ब 60 करोड रुपियाँ समयमा नतिरेको भन्दै करिब 2 सातादेखि 2 साता अघि ती उद्योगमा लाइन काटिएको हो। यसअघि उद्योगको लाइन काटिएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली नै उद्योगीको प्रतिरक्षामा उभिएका थिए। उनले ऊर्जा मन्त्री, ऊर्जा सचिव, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बोलाएर उद्योगीकै लाइन अगाडि लाइन जोड्न निर्देशन दिएका थिए। तर मन्त्री परिषदको निर्णयको आधारमा लाइन काटिएकाले जोड्न पनि मन्त्री परिषदकै निर्णय चाहिने भन्दै कुलमान घिसिङले लाइन जोड्न मानेका थिएनन्। पछि विद्युत नियमन आयोगले समेत प्राधिकरणलाई यस्तै बेहोराको पत्र पठाएको थियो। यद्यपि प्राधिकरण बोर्डले नै 3 महिनाभित्र महसुल नतिरे पुनः कारबाही अगाडि बढाउने निर्णय गरेको अवस्थामा यो विवाद 3 महिना मात्रै पर धकेलिएको छ। उद्योगी भने विद्युत खपत गरेको टिओडी मिटरको प्रमाण नभई कुनै पनि हालतमा महसुल नतिर्ने अडानमा रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। सिमलताल दुर्घटना अध्ययनका लागि गठित कार्यदलले स्थलगत अध्ययनपछि प्रतिवेदन लेखनको काम थालेको छ। गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा गठित 6 सदस्यीय कार्यदल साउन 2 गते स्थलगत अध्ययनका लागि घटनास्थल पुगेको थियो। कार्यदलमा नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्री, सशस्त्र प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक शङ्कर खनाल, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव सन्ध्या सिंहदेल, भौतिक पूर्वाधार मन्त्रालयबाट प्रकाश भण्डारी र यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटोला सदस्य रहेका छन्। गृहमन्त्री रमेश लेखकले असार 31 गते पदभार ग्रहण गर्दै सिमलताल दुर्घटना अध्ययनका लागि कार्यदल गठन गर्ने निर्णय गरेका थिए। 31 गते गठन भएको सहसचिव रिजाल नेतृत्वको 6 सदस्यीय कार्यदलले साउन 2 गतेबाट आफ्नो काम थालेको थियो। कार्यदललाई 10 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यादेश दिएको छ। स्थलगत अध्ययनपछि अहिले प्रतिवेदन तयार पार्ने काम भइरहेको र यो हप्ता प्रतिवेदन बुझाउने तयारी रहेको कार्यालयका संयोजक रिजालले नेपाल खबरलाई जानकारी दिएका छन्। उनका अनुसार कार्यालयले घटनास्थलको भौगोलिक अवस्था अध्ययन गर्नुका साथै दुर्घटनामा बाँचेका यात्रु, घटनास्थल पारीका स्थानीय लगायतसँग कुराकानी गरेको छ। रिजालले भने, हामी कार्यालयका सबै सदस्य फिल्डमा गयौँ, स्थलगत अवलोकन गऱ्यौँ, त्रिशुली पारीपट्टिबाट पनि हेऱ्यौँ। घटना हुँदाखेरि पारीपट्टि तनहुँबाट एकजना जङ्गबहादुर मगर भन्ने स्थानीय हुनुहुँदो रहेछ, उहाँसँग पनि सोधपुछ गऱ्यौँ। एकजना उपचाररत घाइतेलाई पनि सोधेका छौँ। पहिरोले बगाएको 2 बसमध्ये काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको गणपति डिलक्सका यात्रु नन्दन यादवसँग कार्यदलले भेट गरेको हो। यादवसहित उक्त बसमा सवार 3 जना यात्रु पौडिएर बाँच्न सफल भएका थिए। घटनास्थलको अवस्थितबारे रिजालले भने, हामीले त्यहाँ हेर्दा के देखिन्छ भने माथिबाट अग्लो पहाड छ, भारी वर्षा भयो, पहाडबाट पानी पनि पर्दै गयो, बीचमा ग्रामीण सडक पनि खनिएको छ, माथिबाट गेग्रान सहितको पहिरो एकैचोटि आयो र त्यसले सवारी बगाएको हुनुपर्छ भन्ने प्रारम्भिक अनुमान छ। दुर्घटनामा भएको दुईवटा बसमा सवार यात्रुमध्ये हालसम्म 24 जनाको शव भेटिएको छ। 24 मध्ये 19 जनाको शनाखत भइसकेको छ भने 5 जनाको शनाखत हुन बाँकी छ। खोजी कार्य निरन्तर जारी रहेको र भारतसँग पनि समन्वय गरेर खोजीको काम गरिरहेको गृह मन्त्रालयले जनाएको छ। साउन 5 गतेबाट भारतले उपकरणसहित 12 जनाको टोली खोज तथा उद्धारका लागि पठाइएको छ।